नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी बजेटमा विद्युतीय सवारी साधन र घर घरमा वडाध्यक्ष देखाउनेछौँ।
भएका मुहान संरक्षण गरेपछि घर घरमा पानी, बारीमा तरकारी। फेरिएको छ सिलङ्गी बागमा स्थानीयको दैनिकी। हरेक वर्ष सुनार खोला र पहिरोको आतंक। सडक त पुग्यो गाउँमा, दैनिकी चाहिँ अवरुद्ध। खोज्दैछन् स्थानीय समाधानको दिगो उपाय। कार्यक्रम पानी जेठ 11 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनहरूले फ्यालेका विषाक्त धुवाँका कारण काठमाडौँ सहित सहरी क्षेत्रहरूमा वायु प्रदूषणको मात्रा उच्च छ। विद्युतीय सवारी साधन समस्या समाधानको मुख्य उपाय हो। आगामी बजेटबाटै यसलाई सम्बोधन गर्न सरकारवालाहरूले सरकारसँग जोरदार माग गरेका छन्। राजधानी काठमाडौँ सहितका सहरहरू वायु प्रदूषणका कारण उच्च जोखिममा छन्। काठमाडौँ, लुम्बिनी लगायत क्षेत्रमा वायु प्रदूषण उच्च रहेको सरकारकै वायु प्रदूषण मापन केन्द्रको तथ्याङ्कले देखाएको छ। यो प्रत्यक्ष मानव स्वास्थ्यसँग जोडिएको छ। डिजेल र पेट्रोलबाट चल्ने सवारी साधन र तिनले फ्याल्ने अनियन्त्रित धुवाँ नै वायु प्रदूषणको मुख्य कारण हो। सन् 2018मा सरकारले 15 अर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात गर्यो। कुल निर्यातभन्दा बढी पेट्रोलियम पदार्थको आयातले नेपालको शोधनान्तर घाटा बढिरहेको छ। खपत भइरहेको इन्धनको मात्रा र सवारी साधनको दर्ता प्रतिशत हरेक वर्ष बढिरहेको छ। आर्थिक वर्ष 2074-75 सम्म देशभर 27,83,428वटा सवारी साधन दर्ता भएका छन्। वायु प्रदूषण नियन्त्रणका लागि सरकारले विगतमा गरेका प्रयासले सार्थकता पाउन सकेका छैनन्। डिजेल र पेट्रोलबाट चल्ने सरकारी गाडीलाई विद्युतबाट चल्ने बनाउने मन्त्री परिषदकै निर्णय समेत कार्यान्वयन हुन सकेको छैन। यो सरकार नीति निर्माणमा भन्दा पनि कार्यान्वयनमा चुकिरहेको छ भन्ने एउटा बलियो प्रमाण हो। सरकारको नीति तथा कार्यक्रमले संघीय राजधानी सहित प्रदेश राजधानी र प्रमुख सहरहरूमा विद्युतीय सवारी साधन चलाउने नीति लिएको छ। अब भने यस्ता लक्ष्य र कार्यक्रमहरूलाई गम्भीरताका साथ कार्यान्वयनमा लैजान सरकारवालाहरूले सरकारसँग माग गरेका छन्।
खनिज पदार्थको बढ्दो प्रयोगसँगै वायुमण्डलमा हरितगृह ग्यासको मात्रा
नेपाल वातावरण पत्रकार समूह, स्वच्छ ऊर्जा नेपाल र नेपाल विद्युतीय परिवहन सङ्घले संयुक्त रूपमा
र त्यसमा चाहिँ सन्तोष लाग्ने ठाउँहरू छन् धेरै in terms of battery life, in terms of
सातैवटा प्रदेशले घोषणा गरेको छ।
विद्युतीय सवारी साधनको वृद्धि, विकास र प्रवर्धनका कार्यक्रमलाई आगामी बजेटमा प्राथमिकता दिन दबाब दिएका छन्।
खुले अतिरिक्त दर, भन्सार तथा अन्तःशुल्क छुट गरिनुका साथै केही प्रतिशत अनुदानको व्यवस्था समेत मिलाउनु पर्ने देखिन्छ। ब्याट्रीबाट चलिरहेका टेम्पोले झेलिरहेका समस्या, विद्युतीय गाडी आयातमा भन्सार कार्यालयले सिर्जना गरेका अवरोधहरू, विगतका नीति तथा कार्यक्रममा भएका सुविधाहरू उपभोग गर्नबाट वञ्चित पारिएका उदाहरण प्रशस्त छन्। विद्युतबाट चल्ने सार्वजनिक साधनको प्रवर्धनमा लागेका व्यवसायलाई राज्यले कहिल्यै उत्साहित बनाएको पाइएको छैन। यसमा डिजेल र पेट्रोलबाट गुड्ने गाडी भित्राइरहेका व्यवसायीहरूको दबदबा पनि त्यत्तिकै देखिन्छ। यी सबै मुद्दाहरूलाई चिर्दै अबको बजेटमा अर्थ मन्त्रालयले वातावरण मैत्री सार्वजनिक साधनको प्रवर्धन गर्न जोरदार माग गर्दछौँ। नीति तथा कार्यक्रममा उल्लेखित प्रतिबद्धतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न अबको बजेटमा उल्लेख्य रकम छुट्याउनुपर्छ। विशेष गरी विद्युतबाट चल्ने सार्वजनिक साधनको प्रवर्धनमा केन्द्रित हुनुपर्छ। यसका लागि त्यस्ता गाडीको आयातमा उल्लेख्य सुविधा, अनुदान वा न्यून ब्याज दरमा ऋण उपलब्ध गराइदिने व्यवस्था अबको बजेटमा हुनु अनिवार्य छ। चार्जिङ स्टेसनको स्थापनाका लागि आवश्यक स्थान, त्यसलाई चाहिने विद्युतको आपूर्ति लगायतका सुविधाका लागि समेत बजेट छुट्याउनुपर्छ।
अहिलेको लागि हामीले
कार्यक्रममा सरकारवालाहरूले विद्युतीय सवारी साधन, यसको आवश्यकता, महत्व र सम्भावनाबारे चर्चा गरेका थिए।
टिच ब्याक भन्छ होइन, अलिकति चाहिँ यसमा चाहिँ फाइदा हेरौँ भनेर ल्यायो भने सिस्टम बसाल्दै गऱ्यो भने राम्रो हुन्छ। सार्वजनिक यातायात भनेको धेरै जसो डिजलबाट चल्छ, जुन पेट्रोलबाट चल्ने भन्दा पनि बढी हानिकारक छ। डिजलको फ्युम भनेको कार्सिनोजेनिक छ भनेर डब्लुएचओले समेत भनेको छ, अथवा डिजलको फ्युमबाट के अरे क्यान्सर समेत हुन सक्ने सम्भावना छ र अहिले क्यान्सरको बिरामीहरू बढिरहेको हामीलाई थाहा नै छ। त्यो सन्दर्भमा पनि यो डिजललाई रिप्लेस गर्नु चाहिँ हाम्रो सबभन्दा बढी आवश्यकता, चुनौती छ र त्यसको लागि गभर्मेन्टले गर्दिनँ भनेर भनेको छैन, गर्छु भनेर भनेको छ। जस्तै 300वटा बस ल्याउँछु भनेको छ, तर त्यसको चाहिँ कसरी ल्याउने, त्यो बजेट कहाँबाट ल्याउने, कसरी सञ्चालन गर्ने, त्यो बसलाई ल्याउने तरिका र सञ्चालन गर्ने तरिकालाई चाहिँ अलिकति फाइनलाइज गर्नु बाँकी छ र त्यसलाई चाहिने संरचनाहरू पनि कहाँ राख्ने, कसरी राख्ने भन्ने चाहिँ त्यो डिटेलमा चाहिँ काम गर्न बाँकी छ। र इङ्ग्लिसमा उखानै छ, the devil is in the details भनेर। ल्याउने भन्दा त्यो सजिलो छ, तर त्यसलाई त्यो त्यहाँनिर गएर चाहिँ अड्किएको हामीले चाहिँ धेरै देखेका छौँ।
मार्केटमा के छ भन्दाखेरि तपाईँको नर्मल्ली चाहिँ नि ब्याकअपमा चलाउने ब्याट्री पनि युज गरेर इलेक्ट्रिक भेहिकलमा युज गरिरहेको छ, जुन ब्याट्री चाहिँ नि को लाइफ चाहिँ नि लङ छँदै छैन। र हामीले पनि सफर टेम्पोमा अहिले चाहिँ नि लिथियम ब्याट्री चलाउन थालिसकेका छौँ। भन्नाले हाम्रो धेरै जसो गाडीहरू अहिले चाहिँ नि लिथियम ब्याट्रीमा हामीले परिवर्तन गरिसक्यौँ र लिड एसिड ब्याट्रीले जति दुःख दिन्थ्यो त्योभन्दा चाहिँ नि अब लगभग लगभग 5 वर्षदेखि 7 वर्ष 8 वर्षसम्म चाहिँ नि त्यो ब्याट्री खप्ने भइसकेपछि व्यावसायिक रूपमा पनि राम्रो। र लिथियम ब्याट्री यो जुन चाहिँ नि प्रविधि हामीले प्रयोग गरिरहेछौँ त्यसलाई ग्रिन ब्याट्री पनि भनिन्छ। भन्नाले लिथियम फेरस फस्फेट ब्याट्री जुन छ त्यो ग्रिन ब्याट्री पनि हो। किन भन्दाखेरि त्यो ब्याट्रीहरूले चाहिँ नि कुनै पनि वातावरणमा असर गर्दैन। भोलिको दिनमा चाहिँ नि हामीले त्यसलाई डिस्पोज गर्ने अवस्थामा पनि त्यसले वास्तवमा एउटा फलामको टेबलले जति असर गर्छ त्यही प्रकारको मात्र असर गर्छ, त्योभन्दा बढी केही पनि असर गर्दैन।
त्यसैले गभर्मेन्टको कमिटमेन्ट, यसमा फर्म कमिटमेन्ट चाहिन्छ र त्यो कमिटमेन्ट देखाउने एउटा तरिका के पनि हो भने गभर्मेन्टले कमसेकम आफूलाई किन्ने सवारी साधनहरू, चाहे मेयर साहबहरूको लागि किनोस्, चाहे चाहिँ मन्त्रीहरूलाई किनोस्, त्यस्तो सवारी साधनमा चाहिँ अहिले आएर विद्युतीय सवारी साधनहरू सानो चाहिँ धेरै अभाइलेबल भइसकेको हुनाले अब आइन्दा सरकारी प्रयोजनको लागि किन्ने सवारी साधनहरू धेरै कमसेकम इलेक्ट्रिक होस् सकेसम्म, होइन हो। एकदमै चार्जिङ गर्नै नसक्ने ठाउँमा, एकदमै रफ रोड भएको ठाउँमा त्यस्तो गाडी छैन भने अर्कै कुरा हो। सहरी क्षेत्रमा त्यसको उपलब्ध पनि भइसकेको छ, त्यो पनि हामी माग गर्दैछौँ।
भारतमा चाहिँ 2030सम्ममा सबै गाडीहरू इलेक्ट्रिक गर्ने भनेर निर्णय भएको छ र त्यही अनुसार उनीहरूको तयारी पनि सुरु भएको छ र नेपालमा अधिकांश गाडीहरू भारतबाट निर्यात हुने भएकोले हामी चाहिँ भारतीय उनीहरूले डम्प गरिसकेको गाडीको डम्पिङ साइट हुने त होइन भन्ने एउटा डर चाहिँ एकदमै छ। त्यही भएर सरकारले चाहिँ तुरुन्तका तुरुन्त उहाँहरूले उताबाट चाहिँ डम्पिङ साइट हुनुभन्दा अगाडि इलेक्ट्रिक भेहिकल्सको प्रमोसनको लागि र एउटा नयाँ नीति बनाएर सकेसम्म केही न केही कदम नचालेसम्म हामी चाहिँ त्यो डर चाहिँ सधैँ पालिराखेको हुनेछौँ।
कार्यक्रममा पत्रकार र सरोकारवाला विज्ञहरूबीच छलफल समेत भएको थियो।
गर्न सकिने अवस्था चाहिँ नि छ।
300 बस ल्याउने कुरा भइरहेछ होइन। अनि त्यसपछि यो कस्तो देख्यो भने this is one of the populist move टाइपको होइन। तर जस्तै हामीलाई त यहाँको ब्युरोक्रेसी थाहा छ नि त कि काम हुँदैन, एकदम लङ प्रोसेस हुन्छ। त्यसपछि अथोरिटी बनाएर जाने कुरा भइरहेछ। हजुरले चाहिँ कसरी चाहिँ यो चाँडै गर्न सकिन्छ, what you think?
Pilot project त गर्नु पर्यो नि, जसबाट हामीले सिक्नु पर्यो नि त होइन। कमसेकम 20वटा 30वटा 50वटा बसको चाहिँ नि एउटा पाइलट प्रोजेक्ट जहाँ चाहिँ नि तपाईँको पब्लिकहरू पनि रिलेटेड होस्, साझा बस साझा यातायात जस्तो कम्पनीहरू इन्टर रिलेटेड होस् र त्यसबाट चाहिँ नि सिकेको सिकबाट चाहिँ नि अनि रेप्लिकेसन गरोस् न। एकैचोटि चाहिँ नि ठुलो गर्दाखेरि सायद एक्सिडेन्ट पनि पर्न सक्ला होइन। त्यसैले गर्दाखेरि पपुलिस्ट मुभ भन्दा पनि बढी चाहिँ नि स्ट्राटेजिक मुभमा चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
यो विद्युतीय सवारी साधन एकैचोटि यो हाम्रो बाटोमा सबै विद्युतीय सवारी साधन मात्रै गुड्ने सम्भव पनि हुँदैन। सुरु सुरुमा बिस्तारै गरी गुड्छ। त्यो क्रममा विद्युतीय सवारी साधन र अरू अरू इन्धनबाट चल्ने सवारी साधन एउटै बाटोबाट गुड्छन् होइन। त्यो क्रममा विभिन्न किसिमका समस्याहरू हुन्छन्, जुन समस्या यही व्यवसायीले नै गरिरहेको हुन्छ। तपाईँहरू जस्तै व्यवसायी, तपाईँ विद्युतीय परिवहन सङ्घको हुनुभयो, अरू अरू यातायात सञ्चालन गर्ने अरू व्यवसायीहरूले गर्छन्।
यदि इलेक्ट्रिक ट्याक्सी एउटा व्यक्तिले सञ्चालन गर्छ र एउटा व्यक्तिले चाहिँ नि पेट्रोल ट्याक्सी सञ्चालन गर्छ भने इलेक्ट्रिक ट्याक्सी सञ्चालन गर्ने व्यक्तिको चाहिँ नि यो भेहिकलको फ्युल कस्टको सेभिङको कारणले गर्दाखेरि लगभग लगभग चाहिँ नि 25,000 प्रति महिना चाहिँ उसले सेभ गर्न सक्छ। भन्नाले उसको एडिसनल आम्दानी 25,000 एक्स्ट्रा हुन सक्छ भनेदेखि चाहिँ नि उसले भोलिको दिनमा अब इलेक्ट्रिक ट्याक्सीमा नगइकन चाहिँ फसिल फ्युलको ट्याक्सीमा जाला त कदापि जाँदैन।
भएका मुहान संरक्षण गरेपछि घर घरमा पानी, बारीमा तरकारी। फेरिएको छ सिलङ्गी बागमा स्थानीयको दैनिकी। हरेक वर्ष सुनार खोला र पहिरोको आतंक, सडक त पुग्यो गाउँमा, दैनिकी चाहिँ अवरुद्ध। खोज्दैछन् स्थानीय समाधानको दिगो उपाय। कार्यक्रम पानी जेठ 11 गते शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण आइतबार दिउँसो 12:30 बजे एभी न्युज खबरमा।
अबको पालो घर घरमा वडाध्यक्षको। रोल्पाको थवाङ गाउँपालिका वडा नम्बर 2 का समस्या र समाधानका उपायबारे वडावासी र वडाध्यक्षसँग कुरा गरी विद्या राजपुतले तयार पारेको यो रिपोर्ट।
रोल्पा जिल्लाको सदरमुकाम लिबाङबाट थवाङ गाउँ पुग्न झण्डै 5 घण्टा जीपको यात्रा गर्नुपर्छ। बाटोको सुविधा पनि थवाङवासीले वर्षमा 6 महिना मात्रै प्रयोग गर्न पाउँछन्। बाँकी 6 महिना हिँडेरै आवत जावत गर्ने हो। किनकि यी बाटोहरू खनिएका त छन्, तर मर्मत र स्तरोन्नति गर्न धेरै समय र लगानीको आवश्यकता छ। यो रोल्पा जिल्लाको थवाङ गाउँपालिकाको वडा नम्बर 2 हो। मगर समुदायको बाहुल्यता रहेको यो ओडामा करिब 3000 जनसङ्ख्या छ। जनयुद्धको थलो मानिने थवाङले धेरै वर्ष युद्धको राप सह्यो। भौतिक पूर्वाधारको विकास, बाटो, बिजुली, खानेपानीको सुविधा, शिक्षा, स्वास्थ्य लगायतको धेरै कुराको प्रतिबद्धता यहाँका नेताले थवाङवासीसँग गरे। तर के ती प्रतिबद्धता पूरा भएका छन् त?
थवाङले चाहे जतिको विकास चाहिँ हुन सकेको छैन अझै, यो धेरै पछि नै छ। यो हाम्रो ठाउँभन्दा चाहिँ अरू ठाउँहरू चाहिँ धेरै अगाडि भइसकेको छ। हाम्रो चाहिँ अब विश्वमै यति चर्चित भएको हाम्रो थवाङ गाउँ होइन, थवाङ रोल्पा मध्येमा एक थवाङ हाम्रो ठाउँ यही झन् पछि परिसकेको छ। वास्तवमा चाहिँ हाम्रो नेताहरूकै, हाम्रो अग्रजहरूले, उहाँहरूले चाहिँ यही ठाउँबाट चाहिँ हामीले चाहिँ जित्यौँ, यो ठाउँबाट चाहिँ हामीले अब जनताको साथ पायौँ होइन, जनयुद्धकालमा यसैले बचायो होइन। यिनीहरूलाई चाहिँ हामीले चाहिँ कसरी सहज गरिदिन सक्छौँ भन्ने चाहिँ हाम्रो अग्रजहरूले त्यो गर्नु पर्यो भन्ने हाम्रो आशा हो।
युद्धको 12 वर्षमा धेरै कुरा परिवर्तन भएका छन्, तर थवाङ गाउँपालिका वडा नम्बर 2 मा अहिले पनि स्थानीयहरू अत्यावश्यक सुविधाबाट वञ्चित हुनु परेको छ।
पानीको चाहिँ धेरै समस्या छ। अनि यो विद्युत जति अब यहाँ चाहिँ अब लाइनहरू तङ्गा छ, यो त्यत्तिकै छ, यो अब यो बलिरहेको छैन। अब यहाँ जति अब यहाँ चाहिँ अब जति बाहिरबाट पाहुना आउने पाहुनालाई अब चाहिँ के अरे बत्ती छैन। अब अझ चाहिँ अब यो के अरे त्यो क्यान्डल स्यान्डल बालेर चाहिँ पाहुनालाई बसाल्नुपर्छ। अब त्यही हो, अब समस्या त धेरै छ यो।
थवाङ गाउँपालिकाको 2 नम्बर वडामा जम्मा 536 घरधुरी छ। सानातिना होटल, होमस्टे सञ्चालन गरेर पाहुना भित्राउने धेरै स्थानीय लगायत सर्वसाधारणहरू खानेपानी, बिजुली जस्ता समस्याबाट दैनिक गुज्रिरहेका छन्। गाउँमा पानीका पाइप र धारा त छन्, तर पानी निकै कम आउँछ।
हाम्रो जीवनमा नचाहिँदै नहुने चाहिँ पानी, त्यसपछि विद्युत, यिनी दुईटाको धेरै आवश्यकता छ। त्यसपछि ल्याएर चाहिँ अहिले चाहिँ यो सरकारी पानीको चाहिँ केही पनि उ छैन कि, अलिकति साँझ चाहिँ 1 घन्टा जति खोल्छ अनि त्यो पानीले भ्याउँदैन गाउँभरिमा है। अनि हाम्रो 25 जनाको समूहमा प्राइभेट पानी छ, गाउँभरले खाने पानी भनेको नै त्यही हो। 25 जना जो हाम्रो समूहले ल्याएको छ त्यो पानी, त्यही चाहिँ गाउँमा हालसम्म खाइरहेछन्। अनि त्यसको पछि चाहिँ अब यो चाहिँ सबैले चाहिँ प्राइभेट पानी ल्याउन सुरु गरिसकेको छ। अहिले चाहिँ तिन ठाउँदेखि चाहिँ अब प्राइभेट पानीको लागि चाहिँ ल्याउने तयारी गर्दैछन्।
बिजुलीको माघ महिनादेखि आएको छैन, त्यसको समस्या छ। त्यो के भएको छ त, त्यो यहाँ ब्याङ्कमा पो गर्नु जान्छौँ त, त्यो सानो लालटिन जस्तो बालेर कि मोबाइल पनि त्यतै ब्याङ्क छ नि त्यहाँ गएर पो चार्ज गर्छौँ त हामीले।
गाउँ नजिकै खोला छ, पानीको मुहान छ अनि यही पानीको सुविधा घर घरमा पुर्याउने बाचा गर्दै नेताले जनतासँग भोट मागे। जनताले भोट दिए पनि, तर पानीको समस्या समाधान गर्न कसले पहल गर्ने?
उहाँहरूले चाहिँ पहिले भोट दिनुहोस् भन्ने कुरो त उहाँहरूको नै भइहाल्यो होइन। त्यसपछि भोट दिनुभन्दा पहिले चाहिँ उहाँहरूले पहिलो कुरो चाहिँ अब लाइन भन्ने कुरो नै भइहाल्यो होइन। लाइन र यो पानीकै कुरो गरौँ, पहिले क्यान्डल लाइन आउँछ, त्यसपछि चाहिँ तपाईँको पानी चाहिँ ठुलै चाहिँ 1-1.5 करोडको योजना बनाएर ठुलै पानी ल्याउनुपर्छ, थवाङमा चाहिँ पानीको समस्या छ भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुभयो। त्यो चाहिँ हामी ल्याइदिन्छौँ, तपाईँलाई चाहिँ ढुक्कै हुनुहोस् भन्ने कुरो उहाँहरूले गर्नुभयो। त्यो प्रक्रिया अझै चालु भएको छैन।
स्थानीय सरकार गठन भए पनि विकासका योजनाहरू ल्याउन, त्यसको कार्यान्वयन गर्न विभिन्न अवरोध आएको वडा कार्यालयको ठहर छ।
सर्वप्रथम त अब यो राज्यको एउटा नयाँ संरचनामा र चाहिँ यो पहिलो अभ्यास पनि भयो र पहिलो अभ्यासको क्रममा अहिले हाम्रो कार्यकाल झन्डै अब 2 वर्ष बितिसक्नु लाग्यो र यो अवधिमा चाहिँ सुरु वर्षमा चाहिँ हाम्रो प्रदेश र चाहिँ सङ्घको चाहिँ अब निर्वाचन नभएको हुनाले हाम्रो चाहिँ त्यो वर्ष चाहिँ अब हामी चाहिँ अन्यलतामै बित्यो।
राज्यको नयाँ संरचना र बजेट अभाव जस्ता समस्याले पानी र बिजुलीको समस्या यथावत भएको, तर यसको लागि वडा कार्यालयले सक्रिय रूपमा पहल गर्दै आएको वडा अध्यक्षको भनाइ छ।
हामीले चाहिँ अब यो थवाङ ठुलो गाउँमा चाहिँ एक घर एक धाराको चाहिँ अवधारणा चाहिँ लिनुपर्छ र चाहिँ त्यसको लागि चाहिँ हामीले गाउँ कार्यपालिकाले पनि पास गरेर चाहिँ लग्नुपर्छ भन्ने चाहिँ अब हामीले त्यो निर्णय गऱ्यौँ र त्यो अनुसारको चाहिँ अहिले थवाङ गाउँ कार्यपालिकाबाट चाहिँ सामान्यतया चाहिँ अब डिपिआरको चाहिँ अब योजना चाहिँ पास भएको छ र मैले चाहिँ अब यही वर्षको चाहिँ अब साउन महिनातिर चाहिँ म चाहिँ अब ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा चाहिँ अब हाम्रो चाहिँ मन्त्रीज्यूलाई भेट्न गएको, त्यतिखेर पनि मैले चाहिँ एउटा चाहिँ निवेदन दिएको हो।
गाउँमा स्थानीय विद्युत आयोजनाबाट बिजुली आपूर्ति हुँदै आएकोमा अहिले त्यो सुविधा पनि खोसिएको छ। 4 महिनादेखि गाउँ अन्धकार छ। तर यो समस्या समाधान गर्न भने वडा कार्यालयले केही गर्न नसक्ने वडा अध्यक्ष बताउँछन्।
यो बिजुलीको विषयमा चाहिँ अब हाम्रो वडाहरूमा गाउँपालिकाले गर्न सक्ने पनि होइन एक हिसाबले। एउटा चाहिँ फेरि अब हाम्रो चाहिँ अब थवाङमा चाहिँ अब शान्ति प्रक्रिया पछाडि चाहिँ प्रत्येक घर घरमा चाहिँ शान्तिमा चाहिँ अब पावर हाउसहरू बनाएर चाहिँ चलाइराखेको उज्यालोको हिसाबले चाहिँ त्यो छ र चाहिँ त्यसमा चाहिँ अहिले चाहिँ अब गाउँपालिकाहरूबाट चाहिँ त्यसमा मर्मतको कुराहरूमा चाहिँ त्यसलाई चाहिँ राख्दाखेरि चाहिँ अब सबै ठाउँमा चाहिँ अब पुरानो जीर्ण भइसकेको छ। एक ठाउँमा गर्दाखेरि चाहिँ अब अर्कोले पनि माग्ने भएको हुनाले त्यहाँ चाहिँ अब हाम्रो बजेटले चाहिँ भ्याउन सक्दैन।
स्थानीय तहमा जनताले खुलेर आफ्नो समस्या राख्ने निकाय नै अधिकारविहीन र अन्यलमा भएको देखेर स्थानीयहरू आफ्नो समस्या छिट्टै समाधान हुनेमा विश्वस्त छैनन्।
खै अब हामीले अब के अब कसरी भन्नु, हामीले त्यो सम्भावना छैन। अब जति चाहिँ अब हामी अब जनतालाई चाहिँ अब जनताले चाहिँ अब माथि चाहिँ अब कुरा गरेर अब मिल्ने कुरो भएन। अब जो गर्ने चाहिँ अब अलि अब गाउँका चाहिँ नेता कार्यकर्ताहरूले गर्ने हो। जति अब तिनीहरूले चाहिँ अब माग गरेर अब मिल्यो भने त्यो हुने कुरो हो।
हामीले चाहिँ मानौँ न, हामीले त भन्न त भनौँला, तर हाम्रो कुराहरू चाहिँ ठिक ठाउँमा चाहिँ उहाँहरूले चाहिँ पुऱ्याउँछन् कि पुऱ्याउँदैनन् हामीलाई थाहै हुँदैन। कहिलेकाहीँ चाहिँ अब साथीभाइको हिसाबले चाहिँ हाम्रो गाउँमा यस्तो पानीको समस्या छ अनि विद्युतका समस्याहरू चाहिँ तपाईँहरूले छर्लङ्गै देख्नु भएको छ, यो कसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले जुन भनेँ नि, अब यो सानोतिनो योजनाले चाहिँ हुँदैन, अब 1.5 करोड 1.5-2 करोड चाहिँ लगानी गरेर मात्रै यो थवाङमा चाहिँ राम्रो पानी ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। त्यो पानी नआउँदासम्म त हामी त समस्यैमा हो, अनि चाहिँ लाइन नआउँदासम्म समस्यामै हो। त्यसपछि जब यिनीहरू चाहिँ आइसकेपछि मात्रै अलि सहज होला भन्ने जस्तो लाग्छ। अनि
अहिले थवाङवासीले ठूला ठूला कुरा होइन, मानवलाई अत्यावश्यक पर्ने खानेपानी, बिजुली तथा बाटोको माग गरेका छन्। यसको लागि स्थानीय सरकारले विशेष सक्रियता देखाई प्रभावकारी कदम चाल्न जरुरी छ।
आँखीजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीजाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पनि पठाउन सकिन्छ। हाकाहाकी एप डाउनलोड गरी आँखीझ्याल, पानी जस्ता कार्यक्रमका साथै वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।